हाइजेस्ट मार्क ल्याउनेलाई विदेश पठाउने, त्यो हाइजेस्ट मार्क ल राज्यलाई शिक्षा सुधार्नु छ भने त्यस्ता व्यक्तिलाई ल्याएर दोब्बर तेब्बर तलब दिएर इन्टरनेसनल रूपमा शिक्षामा कसरी लगानी भइरहेछ त्यो अध्ययन गर्नु पर्यो नि। जस्तो पाए त्यस्तै मान्छे शिक्षकमा राख्ने जुन परिपाटी पहिल्यैदेखि थियो अहिले पनि छ।
तपाईँ आफैले एउटा इङ्ग्लिसको अघि प्रोनाउन्सिएसन हाइजेस्ट भन्नुभयो, के हो हाइजेस्ट भनेको चाहिँ?
हाइजेस्ट भनेको उच्चतम,
हाइएस्ट भन्छ नि त्यसलाई त, होइन र?
हाइएस्ट हो, HIGHEST highest हो, हाइएस्ट हो।
हाइजेस्ट भन्नुभयो तपाईँले,
प्रोनाउन्सिएसनमा कहिलेकाहीँ त्यो हुन्छ, हाइएस्ट नै हो, ठेट प्रोनाउन्सिएसन हाइएस्ट नै हो। अरू कुनै यस्ता यस्ता प्रोनाउन्सिएसन गर्नुपर्ने छन् भने भन्नुहोस्, तर पत्रकारको काम पनि यहाँनिर अलिकति खोट लाउने हो।
ठिक छ।
यही हो जगत, जगतले जगत बिगार्छ त के गरिदिने?
नेपालको प्रधानमन्त्रीको कार्य सम्बन्ध मूल्याङ्कन 28% छ भनेपछि 28% कार्य सम्बन्ध मूल्याङ्कनमा चाहिँ ल्याउने प्रधानमन्त्रीले 48% पास भएको शिक्षकमाथि प्रश्न चाहिँ राख्नु त्यति यो सान्दर्भिक होला र?
ए
सरकारी विद्यालयका शिक्षकहरूको जुन किसिमको माग छ त्यो मागलाई प्राथमिकता नदिनुको कारण सरकार प्राइभेटाइजेसन, निजीकरण, शिक्षामा निजीकरणतिर उन्मुख हुँदैछ।
हो ए निजीकरण
जस्तो आज कति दिन भयो, 17औं दिन भयो।
हो
यो जति जति लम्बिँदै जान्छ सरकारको सोचाइमा सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई जसरी भए पनि क्रमशः क्रमशः प्राइभेट स्कुलमा स्थानान्तरण गर्ने एक किसिमको योजना हो कि भन्ने हामीलाई लागिरहेछ।
ए
किन अहिलेसम्म नसुन्नुको कारण सुन्या भए 80 साल असोजको 3 गतेबाट सुरु भएको आन्दोलन 3 दिनमै टुङ्ग्याउने सरकारले आजसम्म नटुङ्ग्याउनुको भित्री रहस्य मेरो बुझाइमा यही नै हो।
हो हो
आफ्नो लागि इन्कम हुनेछ भने जसरी पनि 24 घन्टामा निर्णय गर्न सक्छ। यसमा शिक्षकलाई लगानी लाउँदाखेरि उसलाई इन्कम नहुने भएकोले उसले 24 दुना 48 घन्टा पनि लगाउन पनि सक्छ र 48 दिन पनि लाउन सक्ने स्थिति छ सर। यो प्रत्यक्ष उसलाई फाइदा हुने थियो भने चाहिँ उसले 24 घन्टाभित्रमा उसलाई आउने छ भने चाहिँ निर्णय गर्न सक्छ।
सब ए ए
हामीलाई दिनुपर्ने भएकोले उसले 48 दिन पनि लम्ब्याउन सक्छ भन्ने हाम्रो अनुमानित छ।
भन्नाले अहिले त्यसो भए सरकारलाई फाइदा नहुने भएर व्यवस्था गरिरहेको छ तपाईँहरूको मागप्रति।
हो, प्रत्यक्ष शिक्षकलाई
उनीहरूलाई लाभ हुन्थ्यो भने एकै दिनमा हुन्थ्यो काम।
किन हुँदैन सर? यत्रो टी स्टेटको यो दुनियाँ जति पनि छ नि भाँड फैला गरेका छन् नि मान्यज्यूहरूले अनेक उसमा गर्नुभएको छ नि, उहाँहरूको 24 घन्टामा निर्णय छिनको छिन अध्यादेशबाट हुन्छ या अन्य केहीबाट हुन्छ।
हो
उहाँहरूले आफ्नो लागि हुन्थ्यो भने उहाँहरू 24 घन्टा पनि लाग्न सक्नुहुन्छ।
अत्यन्त जिम्मेवारपूर्वक हामीलाई कष्ट भइरहेको छ।
हो
हाम्रा विद्यार्थीहरूलाई लाखौँ विद्यार्थीको भविष्यमाथि विद्यार्थीहरू हामीसँग सम्बन्धित छन्।
70 लाख विद्यार्थीहरू तपाईँहरूको भविष्य हो।
त्यो हुँदाहुँदै पनि हामीले धेरैपल्ट उहाँहरूका तिनै भनाइहरूलाई विश्वास गरेर हामीले चाहिँ फर्क्यौँ। अब हामी यस्तो अवस्थामा पुगिसकेका छौँ कि तिनै 70 लाख विद्यार्थीहरूको भविष्यका लागि हामीले एउटा अन्तिम लडाइँ, निर्णायक लडाइँ लड्नु छ। अब शिक्षकहरूले यदि अब पनि विश्वास गरेर फर्किए भने यो देशमा फेरि फेरि यो शैक्षिक जुन अराजकताको पराकाष्ठा छ, यो यसले कहिले पनि निकास पाउँदैन।
किन तपाईँहरू निरन्तर सडकमा हुनुहुन्छ तर यो सरकारले शिक्षकहरूको माग पुरा गरिरहेको छैन, के कारण हो जस्तो लाग्छ तपाईँलाई?
यो सरकार चाहिँ नेपालको यो शिक्षा क्षेत्रलाई परिवर्तन गर्ने जुन मोडमा छैन। तपाईँले प्रश्न देख्नु भएको छ, वर्ष यो चाहिँ दिनानुदिन लाखौँ विद्यार्थीहरू आफ्नो भविष्य खोज्न चाहिँ तपाईँको अरू देशमा जान बाध्य भइरहेको छ।
हो
यसको कारण के हो भन्दा सरकारले नेपालको शिक्षा क्षेत्रमा परिवर्तन गर्न सक्नु हो नि। आज यो देशको शिक्षा परिवर्तन गर्ने सवालमा चाहिँ शिक्षकहरू सडकमा आउनुभएको छ। हामीले त हाम्रो चाहिँ मुद्दा, हाम्रो व्यक्तिगत स्वार्थको मुद्दा भन्दा पनि यो देशकै शिक्षा क्षेत्रको चाहिँ मुहार फेर्ने हाम्रो उद्देश्य हो।
तर यो भनिराख्दाखेरि प्रधानमन्त्रीले हालै एउटा के टिप्पणी गर्नुभयो भने निजीसँग प्रतिस्पर्धा पनि गर्न नसक्ने, 48% भन्दा बढी विद्यार्थी उत्तीर्ण पनि गराउन नसक्ने शिक्षकहरूको के माग पुरा गर्नु पर्यो र किन तलब भत्ता सुविधा बढाउनु पर्यो भनेर भन्नुभयो नि, कसरी हेर्नुहुन्छ?
यो प्रधानमन्त्रीको जुन भनाइलाई हामीले चाहिँ त्यति तुक राखेर हामी मान्दैनौँ, किनकि नेपालको अहिलेको यो परिवेशमा हामीले त सामुदायिक विद्यालयमा पढाउने शिक्षकले त 48% हामीले पास गरेका छौँ नि, जहाँ आर्थिक स्रोत कम भएका एकदम निम्न स्तरका चाहिँ अभिभावकका चाहिँ बालबालिकाहरू हामीले त्यो विद्यालयमा पढाएर हामी 48% पास गर्छौँ।
हो
नेपालको प्रधानमन्त्रीको कार्य सम्बन्ध मूल्याङ्कन 28% छ भनेपछि 28% कार्य सम्बन्ध मूल्याङ्कनमा चाहिँ ल्याउने प्रधानमन्त्रीले 48% पास भएको शिक्षकमाथि प्रश्न चाहिँ राख्नु त्यति यो सान्दर्भिक होला र?
ए नैतिकताले नि मिल्दैन भन्नु खोज्नुभयो, भन्नाले आफै फेल हुनुहुन्छ प्रधानमन्त्री।
मिल्दैन। आफै फेल हुनुहुन्छ प्रधानमन्त्री, फेल हुनु भनेको यो देशै फेल हुनु हो। आफै फेल भइराख्नु भएको छ अनि हामीमाथि प्रश्न उठाउन भएको चाहिँ केही नैतिकता हुन्छ? छ।
किन यो सरकार चाहिँ त्यो उदासीन देखिया हो त, के कारण छ भन्नाले तपाईँहरूको पनि अब एक ढङ्गले तपाईँहरूले पनि गुणस्तरीय शिक्षा प्रदान गर्न नसक्नका कारण अनावश्यक आर्थिक भार बोझ हुन्छ भनेर सरकार अहिलेसम्म उदासीन देखायो कि अथवा अरू कारण चाहिँ के हुन सक्छ त? शिक्षकहरूको माग पुरा गर्नै नसक्ने त होइन होला। फेरि भनिराख्नु भएको छ अब हामी माग पुरा गरिहाल्छौँ, शिक्षकहरू किन सडकमा रमिता देखाइरहेको, नाचगान गरिरहेको भनेर भनिराख्नु भएको छ प्रधानमन्त्रीले। माग पुरा हुन्छ भन्दा भन्दै तपाईँहरू चाहिँ किन एकोहोरो लागिराख्नु भएको छ? जसरी पनि सङ्घीय शिक्षा जारी हुनुपर्छ भनेर किन लागिराख्नु भएको छ तपाईँहरू?
र नेपालको सन्दर्भमा यो हाम्रो सामुदायिक विद्यालयमा शिक्षकहरूमा पनि थोरै उदासीन रहनु पनि केही कारणहरू छन्। संसारको इतिहासमा हेर्नुहोस्, कुनै पनि देशमा तपाईँको टिचिङ गर्ने, अध्यापन गराउने शिक्षकहरू एक प्रकारको शिक्षक हुन्छ। नेपालको सन्दर्भमा अहिले 17 प्रकारका शिक्षक छ। यो 17 प्रकारका शिक्षक जन्माउने हामी शिक्षक हो कि सरकार हो? यो देश हाँक्ने राजनीतिक दलका चाहिँ नेताहरू हुन् कि यो चाहिँ तपाईँ सामुदायिक विद्यालयमा पढाउने शिक्षक हो त? शिक्षक एक प्रकारको हुन्छ। तपाईँले हेर्नुहोस्, अनुदान शिक्षकमा छ, राहत शिक्षकमा छ। के हो राहत शिक्षक भनेको?
अस्थायी ए
राहत भनेको त कसैलाई, कुनै चाहिँ व्यक्तिलाई, कुनै परिवारलाई, कुनै समुदायलाई तपाईँको केही सङ्कट पऱ्यो भने दिने केही चिज हो राहत भनेको।
आपद विपद आइलाग्यो भने
शिक्षा क्षेत्र जस्तो चाहिँ संवेदनशील क्षेत्रमा राहत शिक्षक भन्ने हुन्छ। यो राहत शिक्षक चाहिँ नामाकरण गर्ने यो सामुदायिक विद्यालयमा पढाउने शिक्षक हो र सरकार होइन।
ए होइन, तपाईँहरू त फेरि त्यही राहत शिक्षक, त्यही अस्थायी शिक्षकहरूलाई चाहिँ स्थायीको प्रक्रिया लानु पर्यो भनेर किन माग चाहिँ किन राख्नु भएको छ त? राहत शिक्षकहरूको लागि, हकितको लागि पनि त तपाईँहरू सडकमा आउनु भएको छ। फेरि राहत शिक्षकहरूलाई नि स्थायी गर्नु पर्यो।
तपाईँले एउटा गम्भीर खालको प्रश्न राख्नुभयो, त्यो ठिक हो। नेपालको यो चाहिँ सिस्टममा के छ शिक्षा क्षेत्रमा भने हामीलाई सुरुमा अस्थायी करार नियुक्ति दिनु भनेर 6 महिनाको लागि अस्थायी नियुक्ति दिन्छ, करार नियुक्ति दिन्छ।
हो हो
त्यो 6 महिनाहरूलाई किन चाहिँ अवधि तोकेर दियो भन्दा 6 महिनाभित्रमा त कानुनी प्रक्रिया, त्यहाँ अब शिक्षक सेवाले गर्ने कानुनी प्रक्रिया होला के होला होइन, त्यसलाई तपाईँको 6 महिनाभित्र प्रक्रिया पुऱ्याएर त कि थाइमा लैजानु पऱ्यो कि अघि भएर चाहिँ त्यो शिक्षकलाई त अवकाश दिनु पऱ्यो नि त।
हो हो हो
6 महिनाको लागि नियुक्ति दिने अनि त्यही टिचरलाई चाहिँ 20 वर्षसम्म अड्याउने हामीले हो, यो सरकारले गरेको होइन।
ए जिन्दगी त्यही छ, शिक्षक पेसामा गयो तर केही पनि छैन।
जिन्दगी त्यही गयो, ऊर्जाशील तपाईँको समय तपाईँको चाहिँ 15-20 वर्ष 25 वर्ष लगानी त्यही भएको छ।
हो, ऊर्जाशील समय खेर गएको।
अनि अन्तिममा आएर चाहिँ तपाईँ शिक्षा क्षेत्रको यो शिक्षकको सामुदायिक विद्यालय शिक्षक हुन अयोग्य भनेर भन्नुको लागि सरकारलाई लाज हुनुपर्ने होइन र?
ए अपमानित तपाईँले पठाइने काम भयो होइन?
सरकारलाई लाज हुनुपर्छ यो विषयमा।
यहाँनिर अब सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले के भन्नुभयो भने यति बेला अब सरकार अलिकति अब भने प्रतिगमनको खतरा त्यस्तै छ, राजावादीलाई आन्दोलन गरिरहेका छन्, अनि यो शिक्षकहरू पनि किन सडकमा आएको? के राजावादी आन्दोलन सघाउन शिक्षक आएको, राजा ल्याउन शिक्षकहरू सडकमा अहिले भनेर भन्नुभयो उहाँले। यो टिप्पणीलाई कसरी हेर्नुभयो तपाईँ?
मैले त सिधासिधी के भन्छु भने सरकारका प्रवक्ता ज्यूले यो माइतीघर मण्डलामा उपस्थित भएको, देशभरिबाट उपस्थित भएको यो लाखौँ बौद्धिक शिक्षकहरूको चाहिँ सेन्टिमेन्टल क्याच गर्न सक्नु भएन। पहिलो प्रश्न म के भन्छु, भावनालाई उहाँले चाहिँ क्याच गर्न सक्नु भएन।
भावना भावना
यो भावनालाई क्याच गर्न नसक्नु भनेको यो समस्या यो देशकै मुख्य समस्या बन्दै जानेछ भन्ने हाम्रो ठहर हो।
होइन, 2028 पञ्चायतकालकै शिक्षा ऐन अहिलेसम्म लागू हुनुको पछाडि के कारण हो? अब के छ? अब परिमार्जन सहित सङ्घीय शिक्षा ऐन कहिले लागू होला त, के लाग्छ तपाईँलाई? अहिलेसम्म 50 वर्ष अगाडिको शिक्षा ऐन अहिलेसम्म जारी छ।
सङ्घीय शिक्षा ऐन त तपाईँको लागू हुनुपर्ने, लागू गर्नको लागि हामीले बल दबाब दिँदैछौँ। तपाईँले एउटा कुरा के विचार गर्नु भने नेपालको इतिहासमा औसतमा हेऱ्यो भने करिब 10 वर्षको चाहिँ बिचमा एउटा संविधान आएको छ। अनि आज यो देशले सङ्घीयताको चाहिँ तपाईँको चाहिँ मोडेलमा गइसक्दा पनि यो देशलाई सङ्घीय शिक्षा ऐन चाहिएन। के राजाको शिक्षाको पालामा चाहिँ जारी भएको शिक्षा ऐन छ होइन, यो बिल्कुल गलत हो।
राजाकै पालाको शिक्षा ऐन जारी छ अहिले, फेरि तपाईँहरूलाई राजावादी भन्दैछ सरकारले।
हामी यहाँ कुनै राजावादी पनि होइन, कुनै राजनीतिक दलको हामी कार्यकर्ता पनि होइन।
होइन, मैले भन्नु खोजेको
हाम्रो शिक्षक महासङ्घ भन्ने शिक्षाको आवाज बोल्ने एउटा महासङ्घ छ।
होइन, यहाँनिर मैले जबिनजी मैले भन्नु खोजेको चाहिँ सरकार आफै राजाको पालाको शिक्षा ऐन अहिलेसम्म लागू गरेन अनि फेरि शिक्षकहरूलाई राजावादी देख्ने यो कस्तो किसिमको विरोधाभास हो भन्नु खोजेको क्या?
यो सरकारको मैले अघि नै भने, यो सरकार त अन्धो छ, आँखा देख्दैन, यो सरकार त बहिरो छ, कान सुन्दैन भन्ने भयो नि
तर त्यही अन्धो र त्यही बहिरो सरकारसँग माग गरिराख्नु भएको छ तपाईँहरू फेरि।
होइन। हामीले माग त सरकारसँग हो नि। एउटा कुरा अर्को कुरो पनि त मलाई के म जाहेर गर्न चाहन्छु भने नेपालको यो चाहिँ तपाईँको हरेक ब्युरोक्रेसीमा हरेक क्षेत्रमा चाहिँ के छ भने तपाईँको चाहिँ कर्मचारी हुनको लागि अथवा केही हुनको लागि त्यहाँ योग्यता चाहिन्छ, क्षमता चाहिन्छ, हरेक कुरा चाहिन्छ।
हो हो
सबै कुरामा तपाईँको चाहिँ उसले चाहिँ पार गरेर स्टेप पास गरेपछि बल्ल कर्मचारी भइन्छ।
हो
तर एउटै मात्रमा चाहिँ योग्यता क्षमता कहाँ चाहिँदैन भने नेता हुनको लागि चाहिँदैन।
हो
वडाध्यक्षदेखि लिएर प्रधानमन्त्री हुनको लागि सम्म हुनको लागि यो देशमा कहाँ कानुन छ, कहाँ योग्यता छ, कहाँ क्षमता कहाँ चाहिँ हुनुपर्छ भनेको छ, छैन नि।
ए भनेपछि विश्वमा चाहिँ यो शिक्षक पेसा उत्कृष्ट पेसाको रूपमा, एक नम्बर पेसाको रूपमा लिइन्छ। तर यो देशमा विडम्बना त्यही शिक्षकहरू माग राख्दै अन्धो बहिरो तपाईँले भने जस्तै सरकारसँग माग राखेर सडकमा ओर्लाउनु परेको छ। यो कतिको विडम्बना हो, कतिको विडम्बना हो यो?
यो चाहिँ के छ, मैले अघि नै भने सरकार गम्भीरता छैन, सरकारले यो शिक्षा परिवर्तन गर्ने मोडमै छैन। उहाँहरू त यो देशको महँगा महँगा चाहिँ बोर्डिङ सञ्चालन गर्ने माफियाहरूसँग सेटिङ छ नि त।
ए माफिया दलालहरूको बिचौलियाहरूको सरकार हो यो, त्यस्तै देखियो।
भन्न मिल्छ कि किन भन्न मिल्छ भने आज 17औं दिनसम्म नेपालको एउटा समुदायमा, एउटा समुदाय भनेर त तपाईँको नेपालको चाहिँ एउटा चाहिँ गरिब बालबालिका पढ्ने चाहिँ विद्यालय हो।
हो,
त्यो विद्यालयमा अध्यापन गर्ने लाखौँ शिक्षकको चाहिँ मागलाई चाहिँ सम्बोधन गर्न नसक्नु यो सरकार गैर जिम्मेवारी होइन। जिम्मेवार
कहिलेसम्म अब तपाईँहरू चैत्र 20 गतेबाट आन्दोलन हुन्छ, चैत दसैँ पनि यहीँ मनाउनु भयो, नयाँ वर्ष 2082 पनि सडकमै मनाउनु भयो, अब चण्डी पूर्णिमा आउला, के आउला, दसैँ आउला, सडकमै। विद्यार्थीहरूको 70 लाख विद्यार्थीहरूको भविष्य बारे तपाईँहरूलाई चिन्ता छैन?
70 लाखको भविष्य चाहिँ को चाहिँ डामाडोल बनाउने शिक्षक हो, सरकार होइन। यो सरकार सञ्चालन गर्ने, यो देशलाई सञ्चालन गर्ने सरकार हो नि। सरकारले यो देशले मागेको जस्तो शिक्षा नभएकोले, शिक्षा क्षेत्रमा परिवर्तन गर्न नखोजेकोले, शिक्षा क्षेत्रलाई परिवर्तन गर्ने जुन खालको एउटा चाहिँ सुझाव सरकारले नदेखाएकोले हामी त झकझक्याएको हो,
भनेपछि सङ्घीय शिक्षा ऐन जारी नभएसम्म यो आन्दोलन जारी रहन्छ।
जारी रहन्छ।
हस्, धन्यवाद तपाईँलाई।
Thank you.
नमस्कार सर, यहाँको शुभ नाम चाहिँ?
नमस्कार, म भक्तराज जोशी, नुवाकोट जिल्ला।
कहाँबाट आउनुभयो तपाईँ? ए के छ भने शिक्षकहरू तपाईँहरू निरन्तर सडकमा हुनुहुन्छ, 2 हप्ता बितिसक्यो तर सरकारले माग सुनिरहेको छैन। किन तपाईँहरूको मागलाई सरकारले यो ढङ्गले व्यवस्था गरे होला, के लाग्छ तपाईँलाई?
मेरो बुझाइमा सरकारी विद्यालयका शिक्षकहरूको जुन किसिमको माग छ त्यो मागलाई प्राथमिकता नदिनुको कारण सरकार प्राइभेटाइजेसन, निजीकरण, शिक्षामा निजीकरणतिर उन्मुख हुँदैछ।
हो, ए निजीकरण
जस्तो आज कति दिन भयो, 17औं दिन भयो।
हो,
यो जति जति लम्बिँदै जान्छ सरकारको सोचाइमा सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई जसरी भए पनि क्रमशः क्रमशः प्राइभेट स्कुलमा स्थानान्तरण गर्ने एक किसिमको योजना हो कि भन्ने हामीलाई लागिरहेछ।
ए
किन अहिलेसम्म नसुन्नुको कारण सुन्या भए 80 साल असोजको 3 गतेबाट सुरु भएको आन्दोलन 3 दिनमै टुङ्ग्याउने सरकारले आजसम्म नटुङ्ग्याउनुको भित्री रहस्य मेरो बुझाइमा यही नै हो कि
हो हो, होइन, पहिला पनि तपाईँहरूको भन्नाले तपाईँहरू सरकारबिच त सहमति भयो, तर सहमति कार्यान्वयन गर्न लागेन।
भएन हो। नभएकै कारणले छिटो यथाशक्य छिटो कार्यान्वयन होस् भन्नका लागि र यो आजभन्दा 17 दिन अगाडि जुन किसिमको बजारमा माहौल सिर्जना भएको थियो त्यो माहौलमा हल्ला के थियो भने अब चाँडै शिक्षा विधेयक आउँदैछ भन्ने सवालमा जुन किसिमको शिक्षक र अन्य समुदायमा जुन किसिमको थाहा भयो, यो थाहा भइसकेपछि यथाशक्य यो प्राइभेटाइजेसन गर्नको लागि शिक्षा विधेयक पास गराउने,
हो भन्नाले हो, भनेपछि तपाईँको आशय चाहिँ सरकार नै सरकारी स्कुललाई अथवा सामुदायिक स्कुललाई उनीहरूलाई अब वृद्धि विकासमा लानु, सेवा सुविधा थप्नुभन्दा पनि निजीकरण र दलालीकरण माफियाकरण गर्नतर्फ केन्द्रित छ सरकार।
ध्वस्त बनाउने सट्टा गर्ने, बस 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 म त यही देख्छु हो।
सरकार आफै त्यतातिर, त्यही भएर तपाईँहरूलाई व्यवस्था गरिरहेको हो सरकारले।
अब हो, यदि हामीलाई वास्ता हुन्थ्यो भने सङ्घीयता लागू भएको कहिले 73 साल फागुन 27 गतेबाट लागू भइसकेको छ।
अनि
आज कति 82 साल आयो, 9 वर्ष लाग्छ।
हो हो,
9-10 वर्षमा टाइम टाइममा संविधान संशोधन हुन सक्ने, नयाँ नयाँ व्यवस्था अनुसारका संविधान आउन सक्ने, त्यही किसिमको परिप्रेक्ष्य अनुसारको यो ऐन किन संशोधन भएर अथवा पञ्चायती ऐनलाई विशुद्ध रूपमा खारिज गरेर शिक्षा ऐन नयाँ रूपमा किन नआएको?
ए 2028कै अहिलेसम्म लागू छ है, राजाकै पालाको पञ्चायत कालकै।
28 ऐन छ त्यो हो। त्यसैमा पनि 28 ऐनमा जुन किसिमका सेवा सुविधाहरू थिए त्यो सुविधा कटौती भएको छ। यो प्रतिगमन हो कि अग्रगमन हो, यसमा विचार गर्नुपर्ने राज्यले।
तर सामुदायिक शिक्षकहरूले, सरकारी शिक्षकहरूले शिक्षाको गुणस्तर राम्रो बनाउन सकेन भन्छ नि त फेरि।
सकेन भन्छ। त्यो कारण के? पहिलो दोषी त राज्य हो। हो, एक नम्बर समुदायमा एक नम्बर दोषी त हामी देख्यौँला, तर राज्यले सम्पूर्ण स्तरमा त्यहाँ छैन, पालिका छैन, त्यहाँ नियामक निकाय छैन, विद्यालय निरीक्षक छैनन्
शिक्षकहरू नै नियमित स्कुल जाँदैनन्, पढाउँदैनन् भन्छन् क्या मान्छेहरूले।
भन्छन्। हो, त्यो भन्नेलाई त्यो कार्यान्वयन गर्न दिनु पर्यो नि त, अनि थाहा हुन्छ को शिक्षक कस्तो गरिरहेछ, के काम गरिरहेछ, कुन पालिकामा कुन विद्यालयमा कसरी चलिरहेछ। त्यो राज्यको काम होइन नियमन गर्ने, अध्ययन अनुसन्धान गर्ने, के गर्ने कसो गर्ने, यसलाई बढावा कसरी दिने भन्ने त राज्यको हो नि
होइन, प्रधानमन्त्रीले भन्नुभयो 48% पनि उत्तीर्ण गराउन सक्नुहुन्न, के को तलब सुविधा, के को तपाईँहरूलाई अनि वृद्धि विकासको लागि हामी सरकारले लगानी गर्ने भन्नुभयो प्रधानमन्त्रीले।
भन्नुभयो। हो, प्रधानमन्त्री नै कति पास गर्नुभएको छ पहिला त्यहाँ हेर्नुहोस् न।
28% जति उहाँको
अघि एकजनाले भनेर जानुभयो यसमा क्राइटेरिया हुनुपर्छ, मापदण्ड हुनुपर्छ, योग्यता हुनुपर्छ भन्नुभयो। हरेक काममा चाहिँ मापदण्ड चाहिने, हरेक कर्मचारी नियुक्त गर्दाखेरि क्राइटेरिया चाहिने र योग्यता चाहिने। के राजनीति गर्दाखेरि योग्यता नहुनुपर्ने हो?
यति बेला राजावादी आन्दोलन भइरहेछ अनि तपाईँहरू त्यो राजावादी आन्दोलन सघाउन आएको भनेर सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले भन्नुभयो।
बिल्कुल बिल्कुल, हो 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 हो, सुन्नुहोस्, हो, तपाईँ पनि सञ्चारकर्मी हो कि होइन?
हो
तपाईँले केही रिपोर्टिङ गर्नुपर्छ यहाँ, जस्ताको तस्तै रिपोर्टिङ गर्ने काम तपाईँको हो कि होइन?
हो हो।
हो, त्यस्तै रिपोर्टिङ काम गर्ने राज्यकोमा बसेका सञ्चार मन्त्रीको हुनुपर्नेमा अझ राजावादीका पछि लाग्यो भनेर शिक्षकलाई सम्बोधन गर्न मिल्छ? हामी त आफ्नो माग लिएर आएका हौँ भा। राजासँग कुनै राजावादीहरूसँग हाम्रो कुनै सरकारको विषय नै होइन। हाम्रो विषय मात्रै नयाँ शिक्षा ऐन आओस्, सम्पूर्ण रूपमा 17-18 थरीका शिक्षकले सेवा सुविधा पाओस् र पढाइमा पनि अब्बल गर्ने कसरी राज्यले त्यो एउटा ट्र्याक दियोस् न। हो, अघि भन्नुभयो दोषी त होलान्, कोही कोही त शिक्षक दोषी होलान्, कोही कोही ठग लान्, कोही केही गर्लान्, कोही एकदम लगानी लगाइरहेका छन्, आफ्नो दिमागमा लगानी लगाइरहेका छन्, आफ्नो पेसाप्रति वफादार छन् कोही शिक्षक, कोही कोही होलान् हजुरले भने जस्तै। तर सम्पूर्ण रूपमा त्यसरी शिक्षकलाई दोष थुपार्न त मिल्दै मिल्दैन।
यहीँनिर नि सर, अब विश्वमै अब शिक्षक पेसा चाहिँ उत्कृष्ट पेसाको रूपमा लिइन्छ, सम्मानित पेसाको रूपमा लिइन्छ, तर यो देशमा किन शिक्षकमाथि अपमान अवहेलना किन?
लिन्छ। किनभने तपाईँ पत्रकार बन्नुभयो, म शिक्षक बने, तपाईँ कसरी आउनु भएको छ, म कसरी आएको छु, अर्को कसरी आएको छ, राज्यले गर्नु पर्यो नि त। राज्यले मेरो बुझाइमा के गर्नुपर्छ भने हाइजेस्ट मार्क ल्याउनेलाई विदेश पठाउने, त्यो हाइजेस्ट मार्क ल राज्यलाई शिक्षा सुधार्नु छ भने त्यस्ता व्यक्तिलाई ल्याएर दोब्बर तेब्बर तलब दिएर इन्टरनेसनल रूपमा शिक्षामा कसरी लगानी भइरहेछ त्यो अध्ययन गर्नु पर्यो नि। जस्तो पाए त्यस्तै मान्छे शिक्षकमा राख्ने जुन परिपाटी पहिल्यैदेखि थियो अहिले पनि छ।
होइन, राजनीतिको आडमा नियुक्त हुने हो होइन, त्यो उहाँ आफै जो नियुक्त हुनुभएको छ उहाँ आफै म जान्न, म योग्यता छैन भन्न सक्नु पर्दैन।
राजनीतिक रूपमा, राजनीतिक आडमा त्यो त्यस्तो हुँदैन नि।
त्यो शिक्षकभित्र पनि, शिक्षक पेसाभित्र पनि त समस्या होला नि त। नियुक्तिकै भरमा नजाने पनि, योग्यता नपुर्याउने, पढ्न नजाने पनि पावरको पहुँचको भरमा नियुक्त हुनु त विद्यालय शिक्षालाई कमजोर बनाउनु, शैक्षिक प्रणालीलाई कमजोर बनाउनु, त्यो कुरो त आफै आफै बुझ्नुपर्ने हो नि त, होइन र?
हो त्यो कसले, राज्यले कि शिक्षकले?
राज्यले शिक्षक आफैले पनि बुझ्नुपर्ने हो, होइन र?
शिक्षक आफै, सबै शिक्षक त्यस्तो छैन नि।
होइन, म पढाउन सक्दिनँ भन्दा भन्दै राजनीतिक पहुँच लिएर म नियुक्त होइन किन जाने, त्यो कुरा बुझ्नुपर्छ पर्दैन।
राजनीति देशै यस्तै छ, माफियाहरूको देश छ, पावरवालाको देश छ, पहुँचवालाको देश छ। धन लगानी गरेपछि जे पनि गर्न पाइन्छ, पहुँचको भरमा यस्तो चल्दैन। हाम्रो विचारमा, मेरो विचारमा शिक्षक कस्तो हुनुपर्छ? एकदम मोस्ट ट्यालेन्टेड हुनुपर्छ, विद्यार्थीको मनोभावना बुझ्ने किसिमको शिक्षक हुनुपर्छ, हर विषयमा दखलता हासिल गरेको शिक्षक हुनुपर्छ भन्ने मान्यता राख्ने शिक्षक म हुँ। यद्यपि म कस्तो छु के छु मैले भन्ने कुरा होइन है। यदि मैले मेरो बारेमा तपाईँले बोल्दै गर्दा पनि अलिअलि केही त हिन्ट्स पाउनुभयो होला कस्तो हुनुपर्छ शिक्षक भनेर। यो हो कुरा। पहिलो कुरा दोषी राज्य नै हो। राज्यले लगानी गर्नु पर्यो, राज्यले उत्प्रेरणा जगाउनु पर्यो, बेला बेलामा सेमिनार ट्रेनिङहरू दिनु पर्यो र नियमन गर्ने जुन निकाय छ त्यसलाई कडाइका साथ आदेश दिनु पर्यो। जे गरे पनि हुने, जसो गरे पनि हुने। सरकारी विद्यालयमा पढाउने शिक्षक बोर्डिङमा जाओस्, उसैले सुधारे हुन्छ। फेरि बोर्डिङमा पढाउने ट्यालेन्ट शिक्षक आओस् विद्यालय, सार्वजनिक विद्यालयमा अलिक कमजोर देखिन्छ रिजल्ट। यो के हो? यो के हो? सम्पूर्ण दोष राज्यलाई हो भन्ने मेरो ठम्याइ हो। हेर्नुहोस्,
कहिलेसम्म तपाईँहरू अब सडकमा
अब लगभग लगभग यो निर्णायक हो, निर्णायक हो।
निर्णायक हो?
महासङ्घको निर्देशन अनुसार हामीलाई के परिपत्र छ भने प्रत्येक विद्यालयको हेड सरहरूलाई त अझ अनिवार्य आउनै पर्ने। त्यसकारण हो, त्यसकारण मेरो सामेल प्रधानाध्यापक यही हो कुरा।
तपाईँ पनि हेड सर हो, प्रधानाध्यापकै हो तपाईँ पनि?
यो राज्यलाई घचघच्याउनैको लागि जबसम्म ऐन आउँदैन तबसम्म हामी जाँदैनौँ, जहाँसम्म लाग्छ भइसक्यो।
17 दिन भइसक्यो, कहिलेसम्म आन्दोलन गर्ने त?
जहिलेसम्म ऐन आउँदैन त्यति बेलासम्म हामी यहीँ बस्छौँ।
अनि 70 लाख विद्यार्थीको भविष्य अन्यलमा पर्दैन तपाईँहरूको कारण? तपाईँहरू पढाउन छोडेर सडकमा आउने 4 लाख शिक्षकहरू सडकमा आउने
त्यो आज 17 दिनमा 70 लाख विद्यार्थीको भविष्य अन्यलमा छ। सुन्नु न, सुन्नु हजुर, एउटा सञ्चारकर्मी एकछिन, हजुरको घरको मूली हजुर हो भने सुन्नुहोस् न, हजुरको घरको मूली हजुर हो भने हजुरले हजुरको घर मेन्टेन गर्न आवश्यक छ कि छैन?
हो।
प्रधानमन्त्री भएको मान्छेले केही न केही ल आज 17 दिन भइसक्यो, यसरी बसौँ उसरी बसौँ, यति समयभित्र तपाईँका लिखित मागहरू एकदम प्रतिबद्धताका साथ कार्यान्वयन गर्छु भनेर महासङ्घलाई केही न केही त जानकारी हुनु पर्यो नि। त्यसपछिका मिटिङहरूमा के गर्ने कसो गर्ने भन्ने सल्लाह हुन्छ। 48 भन्ने 52 भन्ने आफू चाहिँ कति पास गरेर आएको पहिला त्यहाँ हेर्नु पर्यो। यो डाइरेक्ट रूपमा यो केपीजीलाई प्रधानमन्त्रीजीलाई मेरो छेड त होइन, परिवेश नै त्यस्तै छ होइन,
तर सामुदायिक स्कुलहरूमा नतिजा चाहिँ त्यति राम्रो आइरहेको छैन है। गुणस्तर
आइराखेको छैन। त्यसमा त्यो हामी पनि मान्छौँ नि, आइराखेको छैन।
किन आइरहेको छैन? कसको समस्या हो यो?
सबै शिक्षक, अभिभावक, विद्यालय व्यवस्थापन समिति, पालिका, जिल्ला, क्षेत्र हुँदै यसको दोष सम्पूर्ण रूपमा राज्यमा जान्छ।
सरकारको लगानी कम कि शिक्षकको दोष?
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको एउटा स्पष्ट किसिमको मार्ग निर्देशन छैन शिक्षा कसरी सुधार गर्ने भनेर। सबैलाई के छ, राजाको काम कहिले जाला घाम, यो कुरा बुझ्नुहोस्। तर त्यही मान्छे प्राइभेटतिर जाने हो भने कति राम्रो गर्छ। यो भएको के त, भएको के, यसको जड कहाँ छ पत्ता लगाउनु पर्यो नि त। 17 दिनमा, पहिलो दिनदेखि आज 17औं दिनसम्म दिनको 1 घन्टा यही बारेमा शिक्षाको गुणस्तरको बारेमा छलफल गरेका छ छैन। मात्रै माग कसरी पुरा गर्ने, के गर्ने, जाऊ स्कुल जाऊ फर्क भन्ने, त्यो भनेर हुँदैन क्या हजुर, गरेर हुनुपर्छ।
सर, तपाईँ आफैले एउटा इङ्ग्लिसको अघि प्रोनाउन्सिएसन हाइजेस्ट भन्नुभयो, के हो हाइजेस्ट भनेको चाहिँ?
हाइजेस्ट भने उच्चतम,
हाइएस्ट भन्छ नि त्यसलाई त, होइन र?
हाइएस्ट हो, HIGHEST highest हो, हाइएस्ट हो।
हाइजेस्ट भन्नुभयो तपाईँले,
प्रोनाउन्सिएसनमा कहिलेकाहीँ त्यो हुन्छ, हाइएस्ट नै हो, ठेट प्रोनाउन्सिएसन हाइएस्ट नै हो। अरू कुनै यस्ता प्रोनाउन्सिएसन गर्नुपर्ने छन् भने भन्नुहोस्।
ठिक छ,
तर पत्रकारको काम पनि यहाँनिर अलिकति खोट लाउने हो, यही हो जगत, जगतले जगत बिगार्छ त के गरिदिने हो, होइन?
ल ठिक छ, तपाईँ आफै पनि सही हुनुभयो, हामी सबै सही हुनुभयो।
बस बस तपाईँ हामी मिले देश बन्छ।
हो,
संसार बदल्नु छ, सुरु आफैबाट गर्नु छ।
Thank you, ल धन्यवाद तपाईँलाई। म्याम नमस्ते, यहाँको शुभ नाम?
हजुर नमस्ते सर, मेरो नाम नारायण कुमारी कार्की, घर उदयपुर।
हजुर, उदयपुरबाट आउनुभयो।
हजुर, म बाल विकास शिक्षक।
के छ अब तपाईँहरू? हजुर, निरन्तर तपाईँहरू सडकमा हुनुहुन्छ, 2 हप्ता भइसक्यो, 16, 17, 18 दिन हुन लागिसक्यो तपाईँहरू सडकमा हुनुहुन्छ, तर यो सरकारले तपाईँहरूको माग सुनिराखेको छैन।
हजुर हजुर हजुर।
किन सुनिराखेको छैन भन्नु?
सरकारले के भने आफ्नो स्वार्थीको लागि हो भने उनले 24 घन्टा बराबरमा उसको आफ्नो लागि इन्कम हुनेछ भने जसरी पनि 24 घन्टामा निर्णय गर्न सक्छ। यसमा शिक्षकलाई लगानी लाउँदाखेरि उसलाई इन्कम नहुने भएकोले उसले 24 दुना 48 घन्टा पनि लगाउन पनि सक्छ र 48 दिन पनि लाउन सक्ने स्थिति छ सर। यो प्रत्यक्ष उसलाई फाइदा हुने थियो भने चाहिँ उसले 24 घन्टाभित्रमा उसलाई आउने छ भने चाहिँ निर्णय गर्न सक्छ।
सत्य ए ए
हामीलाई दिनुपर्ने भएकोले उसले 48 दिन पनि लम्ब्याउन सक्छ भन्ने हाम्रो अनुमानित छ
भन्नाले अहिले त्यसो भए सरकारलाई फाइदा नहुने भएर व्यवस्था गरिरहेको छ तपाईँहरूको मागप्रति।
हो। प्रत्यक्ष शिक्षकलाई
उनीहरूलाई लाभ हुन्थ्यो भने एकै दिनमा हुन्थ्यो काम।
किन हुँदैन सर? यत्रो टी स्टेटको यो दुनियाँ जति पनि छ नि भाँड फैला गरेका छन् नि मान्यज्यूहरूले अनेक उसमा गर्नुभएको छ नि, उहाँहरूको 24 घन्टामा निर्णय छिनको छिन अध्यादेशबाट हुन्छ या अन्य केहीबाट हुन्छ।
हो,
उहाँहरूले आफ्नो लागि हुन्थ्यो भने उहाँहरू 24 घन्टा पनि लाग्न सक्नुहुन्छ। यो प्रत्यक्ष शिक्षकलाई दिनुपर्ने भएको सेवा सुविधाले गर्दा उहाँहरूलाई नआउने भएकोले यो लम्ब्याउनेतिर लाग्नु भएको। शिक्षकले लम्ब्याउँदा पनि जति लम्ब्याए उहाँहरूलाई पनि बेफाइदा छ, हामीलाई पनि बेफाइदा छ। हामी सडकमा रोडमा लडिरहेछौँ, उहाँहरूलाई पनि रोडमा उभिनलाई बाध्य बनाउनको लागि शिक्षक आएको हो सर।
तपाईँहरू सडकमा हुनुहुन्छ, तर तपाईँले पढाउने बालबालिका त मेरो म्याम कहिले आउनुहुन्छ होला र पढ्न पाइएला भनिराख्नु भएको छ। उहाँहरूको पीडा बुझ्नु पर्दैन तपाईँ?
भन्ने सर, हामीले पीडा बुझेर 20औं वर्षसम्म राज्यलाई योगदान दिँदाखेरि राज्यले पीडा बुझेन। हामीले 4 दिन 10 दिन 15 दिन रोडमा आएर बुझ्दाखेरि बच्चाको भविष्यको पीडा हामीले मात्रै लिने कि राज्यले पनि लिने हो? त्यो कुरा चाहिँ हो हाम्रो।
कहिलेसम्म तपाईँहरू आन्दोलन गर्ने?
हामीलाई जतिसम्म हामीले 75मा गऱ्यौँ, 78मा गऱ्यौँ, 80मा गऱ्यौँ, अब 82 के अरे 81देखि 82, 82देखि 83, 84सम्म पनि गर्न सक्छ शिक्षकले आन्दोलन। हेर्नुहोस्, नभएसम्म हामी जाँदै सडकमै बस्छौँ,
म चाहिँ माग पुरा नभएसम्म सडकमै सडकमै। 80 सालमा अब अन्त्यतिर भन्नाले चैत दसैँ सडकमै मनाउनु भयो, नयाँ वर्ष सडकमै मनाउनु भयो, अब चण्डी पुण्य के के आउँछ सडकमै।
मनाउँछौँ सर। यो बाध्य बनाए राज्यले हामीलाई। त्यसले गर्दाखेरि यो अप्रत्यक्ष रूप हुने भएकोले हामीलाई इन्कम हुने थियो भने सरकारले 24 घन्टामा निर्णय गर्थ्यो। यो अहिले 2/3 बहुमतको सरकारले शिक्षकको माग सम्बोधन गर्नलाई अनकन गरेछ। उहाँहरूको फाइदा हुने थियो भने उहाँले तुरुन्तै निर्णय गर्थ्यो। यो फाइदा नहुने भएर चाहिँ यस्तो गरिरहेछ, हामीलाई जाल जेलमा फसाइरहेछ।
हस्, धन्यवाद तपाईँलाई।
हस्।
नमस्कार सर, तपाईँको शुभ नाम सर?
नमस्ते, मेरो बालकृष्ण कार्की,
कहाँबाट आउनुभयो तपाईँ चाहिँ?
उदयपुर कटारी नगरपालिका वार्ड नम्बर 4 त्रिवेणी नमुना माविबाट को प्रतिनिधित्व गर्दैछु।
हजुर, बालकृष्ण सर, अहिलेसम्म अब झन्डै 2 हप्ता अब त्योभन्दा पनि बढी भइसकेको छ, तपाईँहरू आन्दोलनित सडकमा आन्दोलित हुनुहुन्छ, तर यो सरकारले माग सुनिराखेको छैन।
हजुर हजुर,
सरकारले तपाईँहरूको मागप्रति यो ढङ्गको व्यवस्था किन गरिरहेको छ, के लाग्छ तपाईँलाई?
यसैको लागि हामीले धेरैपल्ट सरकारलाई विश्वास गऱ्यौँ होइन, र सरकारका कुराहरू मान्यौँ पनि, सुन्यौँ पनि र फर्क्यौँ पनि।
हो।
तर ती सम्झौताहरू सरकार एकदमै पथभ्रष्ट हुँदै गएको, गैर जिम्मेवार हुँदै गएको, सरकारले अब हामीले सडक छोड्यौँ र हामीले चाहिँ आफ्नो माग निरन्तर रूपमा टुङ्ग पुर्याउने गरी दबाब सिर्जना गरेनौँ भने यो सरकारप्रति भरोसा शिक्षकहरूमा टुटिसकेको छ। त्यही भरोसा टुटेको कारणले गर्दा अब यसलाई चाहिँ हामी निर्णायक बनाएर मात्रै घर फर्किन्छौँ भनेर हामी सडकमा छौँ।
तर अब तपाईँहरूले जस्तो विशेष अधिवेशनको माग गरेर सङ्घीय शिक्षा ऐन जारी गर्नु पर्यो भनिराख्दाखेरि अब सरकारले बर्खे अधिवेशन बोलाएको छ यही चैत्र 12 गतेबाट। तर सभामुखले के भन्नुभयो भने अब यो शिक्षकहरूको यो मागको विषयमा सङ्घीय शिक्षा ऐन जारी गर्ने समय हामीलाई छैन, यो त अब बजेट अधिवेशन हो, हामी बजेटतिर छलफल गर्छौँ, यो शिक्षकहरूको मागको विषयमा छलफल गर्ने समय छैन संसदलाई भन्नुभयो। कसरी हेर्नुभयो सभामुखको त्यो टिप्पणीलाई?
हो, सरकारको यही गैर जिम्मेवार अभिव्यक्तिका कारणले गर्दा हामी यो अन्त्यहीन यात्रामा छौँ। हामी जबसम्म सरकारले एउटा विश्वसनीय वातावरण बनाउँदैन, जबसम्म हाम्रो मागलाई सम्बोधन गर्दैन र हामीलाई थाहा छ कि सरकारलाई आवश्यक पर्यो भने सरकारले कुनै पनि बेलामा त्यस्ता किसिमका अध्यादेश वा विशेष अधिवेशन बोलाएर सम्बोधन गरेको इतिहासहरू छ र यो दबाब सरकारलाई दबाब अझै थप दबाब आवश्यक छ भन्ने कुरा हामीले महसुस गरेका छौँ।
हो
त्यही भएर अब यो चाहिँ एउटा अन्त्यहीन हिसाबले हामी अत्यन्त जिम्मेवारपूर्वक हामीलाई कष्ट भइरहेको छ।
हो,
हाम्रा विद्यार्थीहरूलाई लाखौँ विद्यार्थीको भविष्यमाथि विद्यार्थीहरू हामीसँग सम्बन्धित छन्।
70 लाख विद्यार्थीहरू तपाईँहरूको भविष्य हो।
त्यो हुँदाहुँदै पनि हामीले धेरैपल्ट उहाँहरूका तिनै भनाइहरूलाई विश्वास गरेर हामीले चाहिँ फर्क्यौँ। अब हामी यस्तो अवस्थामा पुगिसकेका छौँ कि तिनै 70 लाख विद्यार्थीहरूको भविष्यका लागि हामीले एउटा अन्तिम लडाइँ, निर्णायक लडाइँ लड्नु छ। अब शिक्षकहरूले यदि अब पनि विश्वास गरेर फर्किए भने यो देशमा फेरि फेरि यो शैक्षिक जुन अराजकताको पराकाष्ठा छ, यो यसले कहिले पनि निकास पाउँदैन। त्यसैले यो हामी अब हाम्रो एउटा जिम्मेवारी छ, शिक्षकहरूको जिम्मेवारी छ। अब यो देशको शिक्षा प्रणालीलाई सुधार गर्नका निम्ति, ती लाखौँ विद्यार्थीहरूको भविष्य सुनिश्चित गर्नका निम्ति
अब जस्तो प्रधानमन्त्रीले हालै टिप्पणी गर्नुभयो नि, अब सामुदायिक शिक्षकहरूले सरकारी शिक्षकहरूको परिणाम रिजल्टै राम्रो छैन, निजीसँग प्रतिस्पर्धा गर्न सक्दैन, 48% मात्रै ल्याउँछन्, अब तलब भत्ता सुविधा उहाँहरूको मागतिर किन सरकारले ध्यान दिनु पर्यो भनेर अपमानित टिप्पणी गर्नुभयो यहाँहरूप्रति।
हो, यो अत्यन्त हामी दुखी छौँ।
यो टिप्पणीप्रति तपाईँको भनाइ के छ?
यो एउटा राज्यको जिम्मेवार निकाय जसले शिक्षा प्रणालीलाई अब समय सुहाउँदो शिक्षा प्रणाली बनाउनका निम्ति आधारभूत कुराहरू पुरा गर्नुपर्ने, दिनुपर्ने त्यो जिम्मेवारी लिएको निकायको मान्छेले त्यो ढङ्गका अत्यन्त तल्लो स्तरका अभिव्यक्तिहरू हुँदाखेरि हामी सम्पूर्ण शिक्षक समुदाय अत्यन्त चिन्तित छौँ। किनभने यो देशको शिक्षा प्रणाली सुधार गर्ने शिक्षक मात्रै होइन, त्यो शिक्षक हामी पनि हौँ, हामीसँग पनि त्यो जिम्मेवारी छ। तर सँगै त्यो सबैभन्दा धेरै जिम्मेवारी भनेको चाहिँ प्रधानमन्त्री केपी ओलीसँगै छ। उहाँले जुन किसिमको अत्यन्त सतही टिप्पणी गरिदिनु भयो, त्यो सतही टिप्पणी त्यसैका परिणाम हो आज देशका सबै कुराहरू चाहिँ अस्तव्यस्त छन्, सबै क्षेत्रहरू अस्तव्यस्त छन्, हरेक कुरालाई सतही रूपमा लिने।
होइन, सरकार प्रमुखले नि यो ढङ्गले टिप्पणी गर्दाखेरि त तपाईँहरूको माग त छिटो पुरा गर्नेतर्फ त सरकार लागेको जस्तो देखिँदैन। त्यो हिसाबले त तपाईँहरूलाई थप
हामीले यो कुरा बुझेका छौँ। त्यसै कारणले गर्दा पनि हामीले आन्दोलनलाई अझै धारिलो पारेर लानुपर्ने हुनसक्छ।
सङ्घर्ष गर्नुपर्ने देखियो त।
हामी अहिले पनि अब देशव्यापी रूपमा यो यस्तो अवस्थामा छ कि अब राज्यले यो शिक्षा प्रणालीलाई चलाउँछ कि चलाउँदैन, सामुदायिक शिक्षालाई चलाउँछ चलाउँदैन, आउँदै गरेको कक्षा 12 को परीक्षाप्रति जिम्मेवार हुन्छ कि हुँदैन, एसईको उत्तर पुस्तिकाप्रति जिम्मेवार हुन्छ कि हुँदैन, लाखौँ विद्यार्थीको यो भविष्यप्रति जिम्मेवार हुन्छ कि हुँदैन। यो जिम्मेवार हुने हो भने उसले हामी शिक्षकहरूले व्यक्तिगत रूपमा हाम्रा मात्रै मागका कुरा छैनन्। यो 2028 सालको पञ्चायती संविधानलाई लिएर त्यसैलाई टालटुल गरेको भरमा यो देश चलाइरहन्छु भन्ने यो एकदमै एकदमै गैर जिम्मेवार कुरा छ। त्यसैले सबै कुरा परिवर्तन भयो, देशको शासन व्यवस्था परिवर्तन भयो, थुप्रै नेतृत्वहरू परिवर्तन भए, तर शिक्षा प्रणाली परिवर्तन हुन सकेको छैन।
यहाँनिर बालकृष्ण सर, अब यो समय चाहिँ अलिकति आन्दोलनको समय जस्तो जतासुकै सरकार विरुद्ध प्रदर्शन भइरहेको छ। अब तपाईँहरू आफै हुनुभयो अनि डाक्टरहरू पनि छन्, यता राजावादीहरू फेरि व्यवस्था नै फेर्नु पर्यो भनेर आन्दोलन गरिरहेका छन्। तर त्यसैलाई घिउ आगोमा घिउ थप्न लागे जस्तो तपाईँहरू पनि अब यो शिक्षकहरूले के यो बेमौसमी बाजा बजाएको, यति बेला किन आन्दोलन गरेको, के राजा ल्याउन चाहेको यो शिक्षकहरूले भनेर भन्नुभयो सञ्चार तथा सूचना प्रविधि मन्त्री सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले।
यो अत्यन्त कच्चा भनाइ भयो, अत्यन्त साँच्चै भने अपरिपक्व केटाकेटी भनाइ भयो। किनभने हामी शिक्षकहरू, यी शिक्षकहरू चाहिँ यो चाहिँ हरेक जनआन्दोलनमा निर्णायक रूपमा यो चाहिँ शासन व्यवस्था परिवर्तन गरेर देशलाई यो गणतन्त्रात्मक शासन व्यवस्था ल्याउनका निम्ति हामी पसिना बगाएका, रगत बगाएका शिक्षकहरू अहिले आन्दोलनमा सडकमा छन्। सरकार जिम्मेवार हुनुपर्ने हो, जिम्मेवार भएर सोच्नुपर्ने हो। हामी त्यही मान्छेहरू अहिले पनि हामी त्यो अराजकतालाई प्रश्रय दिनु हुँदैन, अराजकतालाई प्रश्रय दिनु हुँदैन। राज्यले छिटोभन्दा छिटो हामीलाई घर फर्काउने वातावरण बनाओस्। राज्यले यो राज्यको शैक्षिक संयन्त्रलाई सुधार गर्नका निम्ति गर्नै पर्ने, भोलिका दिनमा पनि गर्नै पर्ने खालका जुन कुराहरू छन् त्यो सम्बोधन गरोस् र हामीलाई छिटोभन्दा छिटो चाहिँ विद्यालयमा फर्काउने वातावरण बनाइदियोस् भनेको। यदि त्यसो भएन भने राज्य आफै राज्यका यी गैर जिम्मेवार अभिव्यक्ति, गैर जिम्मेवार कार्यहरू र यो उदासीनताको परिणाम फेरि त्यो अराजक तत्त्वहरू जसले यो मुलुकलाई फेरि पनि अस्तव्यस्त बनाएर यो मुलुकको जनताको बलिदानबाट प्राप्त भएको यो प्रजातन्त्रलाई समाप्त पार्न चाहन्छन्, त्यो तत्त्वहरूलाई लाभ हुने सम्भावना छ। हामी अत्यन्त सचेत छौँ, त्यस्तो नहोस्। यो सरकारलाई बेलैमा बुद्धि पलाओस्, सद्बुद्धि पलाओस्। हामी एकदमै राज्यप्रति अहिले पनि आशाका साथ शान्तिपूर्ण रूपमा हामी आन्दोलनमा छौँ। हामीलाई यो गलत तरिकाले चाहिँ टिप्पणी गरेर हामीलाई पथबाट अलग बनाउने चेष्टा राज्यले नगरोस्, हाम्रो यो चाहिँ निवेदन पनि छ।
अन्त्यमा जाँदै अब जस्तो अब एक ढङ्गले अब आन्दोलित हुनुहुन्छ होइन, अब सरकार फेरि व्यवस्था गरिरहेको अवस्था छ, तर अब आन्दोलन कहिलेसम्म जाने भन्ने पनि त कुरा होला नि।
होइन, आन्दोलन त हामीले भन्यौँ त, यो आन्दोलन धेरै लामो समयको अभ्यासपछि, प्रतीक्षापछि, सरकारलाई धेरै किसिमका सरकारसँग हामीले आफ्ना मागहरू राखेर सम्झौता गरे पश्चात अब यस्तो बिन्दुमा छ कि हामीले अब पनि हामीले चाहिँ सरकारका यो एउटा कहिले पनि एउटा विश्वास प्राप्त गर्न सकिरहेको छैन। यस्तो सरकारका कुराहरू सुनेर फर्क्यौँ भने यो देश फेरि पनि अगाडि अग्रगामी उसमा जाने सम्भावना छैन।
भन्नाले माग पुरा नभएसम्म सडकमै हुनुहुन्छ तपाईँहरू।
एकदमै माग पुरा नभएसम्म
तर अब माग मानौ सङ्घीय शिक्षा जारी भयो भने अब जस्तो प्रधानमन्त्री बनाए जस्तै 48% मात्रै होइन, अब त्यसमा 78, 88, 68 मानौ, एक ढङ्गले शिक्षाको गुणस्तर पनि कायम हुन्छ र तपाईँहरू खुसीका साथ आफ्नो कर्तव्य र पेसाप्रति इमान्दार भएर काम गर्नुहुन्छ भन्ने ग्यारेन्टी चाहिँ के त? विश्वास गर्ने आधार चाहिँ के त?
एकदमै एकदमै हो। हामी कर्तव्य र अधिकार दुईटै कुराप्रति हामी अत्यन्त सचेत छौँ। हामी यहाँबाट गइसकेपछि राज्यले शिक्षकहरूलाई सेवा सुविधा दिनलाई कन्जुसाइ नगरोस्, राज्यले त्यो वातावरण बनाउनलाई कन्जुसाइ नगरोस् र राज्यले शैक्षिक गुणस्तर सुधार गर्नका निम्ति राज्यले गर्नुपर्ने सम्पूर्ण राज्यले हामीमाथि जे खालको आचार संहिता र अनुशासनहरू लगाउनुपर्छ त्यो अनुशासनहरू लगाओस्। हामी त्यो पालना गर्न एकदमै तयार छौँ र गुणस्तर वृद्धिको निम्ति राज्यलाई सघाउन एकदमै तयार छौँ, तर राज्यले त्यो खालको परिस्थिति परिवेश बनाइदियोस्।
हस्, महत्त्वपूर्ण संवाद, धन्यवाद सर।
धन्यवाद।